हाम्रो ढोरपाटनको यात्राको चाहिँ हामी चाहिँ गलकोटलाई यताबाट छोडेर चाहिँ बडीघाट गाउँपालिका प्रवेश गरिएको छ है, ठ्याक्कै है त। अब यसरी चाहिँ सरर गलकोट हिँडिएको छ यी।
गलकोट टु ढोरपाटन।
तल त हाम्रो रोशन छ नि, यसरी हात ह्यान्डल छोडेर हिँडिहालिन्छ त्यहाँ। यस्तो कम्फोर्टेबल के अरे ऊ कन्फिडेन्ट भएपछि नि हुन्छ। यताबाट उठ्यो बुटोलबाट आउने यहाँ छ नि, यहाँबाट बुटोलबाट आउँछ ठ्याक्कलाई यतातिरतिर खोल्ने। उहाँ चाहिँ राष्ट्र सेवक हुनुहुँदो रहेछ, छुट्टी भएर कोको बोकेर हिँड्दै हुनुहुन्छ। सम्भवतः जनै पूर्णिमा मनाउन होला, भोलि जनै पूर्णिमा पनि छ। ल यो ठाउँ कहाँ हो तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि कमेन्ट गरिदिनु होला। सानो बाबु नानीहरू फुटबल खेल्नु गएको छ, फुटबल खेल्नु गएको छ, चाउमिन बोक्दै हुनुहुन्छ, चाउमिन खान मन लागेको छ। तर हामी चाहिँ एकदम चाहिँ ढोरपाटन नपुगी नहुने भएको कारणले गर्दाखेरि यो खास विशेष चाहिँ ढोरपाटन नपुगी नहुनुको कारण चाहिँ हाम्रो रोशन जिग्रीको गर्लफ्रेन्ड कुरेर बस्नु भएको छ उहाँ। हामी उहाँको गर्लफ्रेन्डलाई भेटाउनको लागि मैले चाहिँ साथीको भूमिका निर्वाह गरेर चाहिँ हिँडिरहेको छु है। साथी भनेको हरेक कुरामा चाहिन्छ, त्यही भएर गर्लफ्रेन्ड भेट्ने भनेको त स्पिड हेर्नुहोस् न यार, आमामा 60को स्पिडमा छ यार बाइक यार। ल है, बजारको नाम पनि भनिदिनुहोस् है। छट बजारको नाम के ल, यता पछाडि बजारको नाम भनिदिनु होला। ल बिस्तारै है राजा, बिस्तारै। सिधै गर्लफ्रेन्ड भेट्ने ठाउँमा फेरि सिधै गइएला बढी। बिस्तारै है, बिस्तारै बिस्तारै।
यस्तो ठाउँमा त मजा आउँछ नि त यस्तो।
ल पाटन जाने बाटो हेर्नुहोस् है, बाटो हेर्नुहोस् गाइस कस्तो छ। हामीलाई चाहिँ स्कर्पियोले उछलेको थियो, हामीले स्कर्पियोलाई भेटाउन सफल भएका छौँ है। अगाडि बस पनि छ। ल है बिस्तारै है रोशन, बिस्तारै है बिस्तारै। बाटो पनि भयङ्करै छ है, अप्ठ्यारो छ। हामी यसरी हतारमा नजाउँ होइन, पक्कै पनि हाम्रो रोशनको मैयाले पक्कै पर्खिन्छन्। त्यति साह्रै पनि आत्तिनुपर्ने आवश्यक छैन। ल ल है ल है, ढोरपाटनको यात्रा यो त अनि बडीगार्ड हो त।
आमामा यो त गरमको अन्त खतरा ठुलो यस्तो लेख्छ।
अनि तपाईँले देख्न पनि सक्नुहुन्छ पानी पनि परिराखेको छ। अब बर्खा हो, अभियसली पानी परिरहन्छ है। यो चाहिँ बोर्डमा लेखेको नाम भएको ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। ल है, कालो कुकुरले स्वागत गरिरहेको छ होइन। अब बोरोको सिक्स प्याक चाहिँ खत्रै छ है। ल है ल है ल है, आइयो हामी कुन बजारमा आइयो कुन, यो चाहिँ बडीघाट गाउँपालिकाकै चलपल बजार होला सायद त है।
हेर न बोर्ड, हेर न बोर्ड।
ल बजार क्षेत्र गति सीमित भनिसक्यो। पनि यतिको डेभलप हुनु भनेको राम्रै हो होइन। बोर्डमा त्यति राम्रो नाम लेखेको देखिएन। चलचित्र क्षेत्र बडीघाटै हिजो बडीघाट गाउँपालिका है। भलिबल चाहिँ नेपालको राष्ट्रिय खेल हो, त्यसैले चाहिँ ठाउँ ठाउँमा भलिबल पनि खेलिरहेका छन्। पानी पनि परेको छ है। हेर्नुहोस् यात्रा निकै आनन्द पनि छ एकदम। पहिलोचोटि जाँदाखेरि हामी एकदमै चाहिँ के छौँ त भन्दाखेरि खुसियाली पनि छ हाम्रोमा ढोरपाटनको यात्रा। आहा, पानीले क्यामेरा अलि बुझिएको छैन है गाइस, तपाईँले पानी परेको देख्न सक्नुहुन्छ यी। ल है ल है, हामी यात्रामै छौँ। ल ल है गाइस, अहिले हामी ठ्याक्कै भीमगिटे बजार क्रस गरियो। यी भीमगिटे बजार क्रस गरियो, भीमगिटे बजार है यो भीमगिटे बजार। अबको केही समयमा हामी बुर्तिबाङ जाँदैछौँ। अग्लो अग्लो पहाडहरू देखिएको छ, निकै मनोरम दृश्यहरू चाहिँ निकै मन्त्रमुग्ध बनाएको छ यो ठाउँले।
है। तपाईँहरू पनि आउन सक्नुहुनेछ। आहा, अग्ला अग्ला पहाडहरूको बिचमा चाहिँ रहेको बस्तीहरू हेर्नको लागि, बगेको नदीहरू हेर्नको लागि।
यहाँ स्कुल छ,
चाहिँ अहिलेको सेवा सुविधा हो यो। हेर्नुहोस्, चाहिँ अर्ना भैँसी सम्भवतः बनौलीबाट आए जस्तो छ। मुर्रा भैँसी है, मुर्रा भैँसी। राम्रो मात्र छैन बाटो होइन, यस्तो खतरनाक पनि छ बाटो है, अप्ठ्यारो पनि छ होइन। तपाईँहरू आउँदाखेरि एकदम विशेष ख्याल गर्नुहोला है। विशेष गरी अब अफरोड बाटो भएको कारणले गर्दा होइन, अलि अप्ठ्यारै छ ठाउँ ठाउँमा होइन, बाटोहरू त्यति सहज छैन। ल हेर्नुहोस् है, भिडियोमा देखिसक्नु भएकै छ। खोला चाहिँ निकै उर्लिएको छ, बडीघाट खोला है। बर्खा हो नि त, बर्खाको समयमा निकै धेरै उर्लिएको खोला छ। अनि खोला उर्लिएर आयो, आउनु थिएन मायाले बोलायो भन्ने सायद यही खोलालाई हेरेर चाहिँ गएको जस्तो अनुभूति भएको छ अहिले हामीलाई। ल हेर्नुहोस्, साह्रै नै साह्रै नै आनन्द छ। यहाँसम्म अझै बडीघाट गाउँपालिका रहेछ है,
बारी जङ्गल
यहाँसम्म रहेछ बडीघाट गाउँपालिकाको चाहिँ बोर्ड। बडीघाट गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेख्नु भएको छ। ल, बडीघाट गाउँपालिका हामीले चाहिँ टाटा बाई बाई गरियो। अब सम्भवतः यो बोर्डमा केही पनि छैन, सायद त welcome चाहिँ बुर्तिबाङ अथवा ढोरपाटन नगरपालिका भनेर लेखेको थियो होला होइन, अहिले चाहिँ उडाइदिएको छ। ल ल, मजा छ मजा है। आयो बाटो फेरि राम्रो पनि छ बाटो, भन्दा भन्दै अफरोड बाटो आयो फेरि। बर्खाको समयमा अफरोड बाटो अलिक खल्रै हुन्छ है। ल,
यस्ता हो कि रिक्स पैसा कमाएर आउने
हरन नबजाइकन जान हो। फेरिको पाएपछि ल हेर्नुहोस्, यो अगाडि जाने सरकारी गाडी हो, यस्तो कुदा छ।
ठिक हो नि।
आमामा के हार्नु त है, हामीले तिरेको करको पैसाले गुटुङ टुङ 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 यिनै छन्, केही माया छैन यिनलाई। ल है, फाइनल्ली हामी अब बुर्तिबाङ आइपुगेका छौँ। लगभग त यो बजार यही हो जस्तो लागेको छ है मलाई चाहिँ। बुर्तिबाङ बजार लगभग आइपुग्यो। ल,
यहाँबाट हाम्रो यात्रा केमा हुन्छ नि चाहिँ
अब हाम्रो यात्रा जिपमा हुनेछ, बोलेरो जिपमा ढोरपाटनको लागि। किन भन्दा हाम्रो बाइक चाहिँ अफरोडको लागि होइन, पिच रोडको लागि हो है। त्यो कारणले गर्दाखेरि हामीले बाइकलाई चाहिँ अब बुर्तिबाङ बजारमा छोडेर हामी चाहिँ बोलेरोमा चाहिँ ढोरपाटनको लागि प्रस्थान गर्नेछौँ है। अब यो पनि पुरै बागलुङको हेर्दाखेरि मिनी नेपाल भनिन्छ, साँच्चीकै मिनी नेपाल जत्रै छ। जसरी तपाईँ पुरा नेपाल घुम्न सक्नुहुन्न, त्यसरी नै बागलुङ तपाईँ पुरा घुम्न सक्नुहुन्न। एकचोटि बागलुङ घुम्नको लागि तपाईँले चाहिँ एक महिनाको बिदा लिनुपर्ने हुन्छ होइन। बागलुङको ठाउँ ठाउँमा पुग्नको लागि सम्भवतः एक महिनाको बिदाले पनि नपुग्न सक्छ है। यो चाहिँ ठ्याक्कै बुर्तिबाङ बजार है।
आउँदैछौँ।
यो नेपाल ब्याङ्क कता हो यार? नेपाल ब्याङ्कमा हो कि रोक्ने? यता तल्लो बाटो हिँड्न, तल्लो तल्लो जाउँ, तल्लो। ल है, फाइनल्ली बुर्तिबाङ बजार। आहा, लगभग बुर्तिबाङ बजारमा आइपुगेको छ हामी है। सर बुर्तिबाङ बजार हेर्नुहोस् तपाईँले, निकै नै आकर्षण भएको छ। यो चाहिँ दरबार है, यसको निकै छ। अहिले सञ्चालन नरहेछ के हो दरबार। दरबार स्नेह होटल एन्ड लज है, बस्नको लागि खानको लागि। ल ल ल ल ल ल, अलि अगाडि हिँड, ल अगाडि।
सोधेर जानुपर्छ कि साथी?
ल ल ल ल,
होइन, सोधेर जानु।
के भयो?
सोधेर हामी।
आया ल, अब ठ्याक्कै हामी चाहिँ बुर्तिबाङमा जहाँ झरियो। ल है, उफ। ल रोशन जिग्री गर्लफ्रेन्ड भेट्न हिँडेको मान्छे हेर कस्तो छ, यस्तो एकदम खुसी ल्याएर गर्लफ्रेन्डले कुरेको हजुर, गर्लफ्रेन्डले।
एकदम खुसी।
ए ल ल धन्यवाद। गर्लफ्रेन्ड नेपाल ब्याङ्क कता हो? यता अगाडि हो दिदी। ए, ल ल हेर्नुहोस्, गर्लफ्रेन्ड भेट्न आएको मान्छेको हालत।
एकदम खुसी छु म।
खुसी छु भन्दैछन् हजुर।
भने जस्तो त होइन।
अँ, हामीलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउने चाहिँ घोडा यही हो है। ल हेर्नुहोस् घोडा, हाम्रो घोडा मिठो छ घोडा, घोडा। ल ल है, ल ठिक छ। ल अब फाइनली हामी चाहिँ ढोरपाटनको यात्रामा छौँ। अहिले यो चाहिँ बुर्तिबाङको अन्तिम गेट हो। अब यो पुल तरेर हामी ढोरपाटनतिर चाहिँ एकछिनमा जानेछौँ। हाम्रो गाडी आउँदैछ। हामी चाहिँ यहाँ बोलेरो गाडी कुरेर बसेका छौँ। सम्भवतः अबको केही मिनटमा चाहिँ बोलेरो गाडी आउँछ होला, त्यस पछाडि हामी चाहिँ जान्छौँ होला है त। ल ल यता हाम्रो रोशन पनि छन् होइन। केही छ, के छ रोशन, कस्तो लागिरहेछ आज?
एकदम रमाइलो लागिरहेछ मिलनजी। दुईजना मात्रै भए पनि हामी भरपुर इन्जोय गर्नेछौँ है।
खास कसलाई भेट्न हिँडेको अरे हामी?
मलाई त होइन, मिलनजीले।
होइन होइन, यिनले चाहिँ अहिले कुरा फेरे है।
त्यही अब
कुरा फेरे। खासमा चाहिँ रोशनको गर्लफ्रेन्ड भेट्न हिँडेको हामी होइन। अब रोशनले यहाँ आएर चाहिँ अहिले कुरा फेरे, ठिकै छ, लाज लाएर होला। अहिले त बाइकमा अँ हो हो भन्थे, अहिले चाहिँ ऊ बसेका छन्। जस ए फोन हान क्या, फोन गर्लफ्रेन्डलाई फोन हान नि त।
तिमीले मिलाउने भनेर ढुक्क छु म त।
ल ल है, ल यता चाहिँ हाम्रो चाहिँ बोलेरो गाडी आयो भने हामी गइन्छ। यो चाहिँ बडीगार्डको गाडी। ल यता चाहिँ हाम्रो डन्ठे साहबहरू पनि हुनुहुन्छ। डन्ठे साहबहरू चाहिँ पुरा चाहिँ मोबाइलमा बिजी हुनुहुन्छ उहाँहरू। ल ल फाइनल्ली अब ढोरपाटनतिर लाग्यो है। बुर्तिबाङबाट ल हाई हाई।
घर आउने 12-1 बजी मान्छे लग्छ। हजुर, आएर मान्छे लगेर गएर फेरि आउने हो।